नमस्ते हजुर सम्पूर्णमा। र आज हामी लामाहट्टा उच्चतर माध्यमिक विद्यालयमा यहाँ आएको छौँ है। विशेष लामाहट्टा उच्चतर विद्यालयद्वारा चाहिँ यो वर्षको 2025 को वार्षिक खेलकुदको आयोजना गर्नुभएको थियो है। अनि सोही अवसरमा चाहिँ हामीलाई पनि निमन्त्रणा गर्नुभएको थियो र हामी म र विज्ञान साथी यहाँ आएको छौँ है। र आजको जुन चाहिँ नानीहरूको जुन चाहिँ कार्यक्रम थियो है, खेलकुद एकदमै राम्रो अरेन्जमेन्टहरू गर्नुभएको थियो है। र फिलहाल अहिले चाहिँ लन्च ब्रेक भएको छ है। लन्च ब्रेक भएर चाहिँ हामी लन्चहरू खाएर चाहिँ यहाँ घाम ताप्नु बसेको छौँ। र यहाँको मौसम हेर्नुहोस् है, हाम्रो पाहाडको मौसम कति स्वच्छ है, एकदमै चिसो भए तापनि यो चिसोको जुन चाहिँ अनुभव क्या बेग्लै छ। यहाँ चिसोमा यसरी घाम ताप्नु भन्ने कुरो मजा आइरहेको छ। र एउटा कुरो चाहिँ के तपाईँलाई सेयर गर्नु मन लाग्यो भन्दा चाहिँ जुन यो ठाउँमा म उभिरहेको छु नि, यो ठाउँमा उभिएर चाहिँ हामीले चाहिँ क्या स्टुडेन्ट लाइफमा चाहिँ लाइफमा गएर चाहिँ हामी बादमा चाहिँ अब हामीले के गर्नुपर्ने भन्ने त्यो विषयमा चर्चा हुने हाम्रो साथीहरूसँग, हाम्रो फ्युचरको विषयमा है। हाम्रो साथी देवपाल साथी है, हाम्रो रूपेश साथी, हाम्रो दिवस साथी, त्यसरी नै हाम्रो किशोर साथी, यहाँ हामी पाँच भाइ उभिएको थियौँ है। यहाँ उभिएर क्या अब त्यति बेला हुन्थ्यो क्या चर्चा अब फ्युचरको। त्यो समयदेखि नै जब हामी यहाँ क्लास 11 12 पढ्थ्यौँ है त्यति बेला। अनि हाम्रो क्लास 12 चाहिँ हामी यहाँनिर 11 12 चाहिँ यहाँनिर पढेको है। र यस्तो थियो है, यो 2000 तपाईँको 6को कुरो हो, 2006-7मा चाहिँ हामीले 11 र 12 यहाँनिर पढेको। अनि त्यो दिनको सम्झनाहरू याद आयो क्या यो ठाउँलाई देख्दा है। यहाँ हामी यसरी उभिरहेको, अहिले मैले सरलाई पनि मैले भन्दै थिएँ है। र हामी स्टुडेन्ट लाइफमा चाहिँ है हामी त्यस्तो चर्चा हुन्थ्यो क्या भविष्यलाई लिएर। सायद त्यो समय त्यस्तो अलिकति अब चिन्तित हुनु अब स्वाभाविकै हो त्यो समयमा है। र अब अहिले जतिको नानीहरूलाई एउटा बाउआमाले केयर गर्छ नि, त्यस्तो अब फ्युचरमा चाहिँ अब हाम्रो समयमा त्यस्तो थिएन क्या। हामी आफै नै अब कति कुरो चाहिँ हामीले के गर्नुपर्ने भन्ने कुरा अब एकअर्का साथीभाइमा चर्चा हुन्थ्यो। हामीमा त्यस्तो आइडिया पनि थिएन त्यो समयमा है। अनि त्यो समयमा अब त्यही खालको जमाना थियो है, जुन अब एन्ड्रोइड फोनको त्यति अब त्यति बेला प्रचलनमा थिएन, मतलब मार्केटमा त्यस्तो आएको थिएन, मान्छेले त्यति युज गर्थेन है। त्यस्तो थियो समय क्या, एकदम मिठो। तर यो लामाहट्टा स्कुलमा चाहिँ अब म मात्रै होइन, मभन्दा अगाडि धेरै दाजुहरू हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो है। आफ्नो हाम्रो बाउ बाजेहरूसम्म यहाँ स्कुल पढेर आउनुभएको क्या। अनि लामाहट्टा स्कुलले चाहिँ धेरै यस्तो व्यक्तित्वहरू निकालेका छन् है, सृजना गरेका छन् है, जो उदाहरणहरू हामी सर्वत्र हामी देख्न सक्छौँ है। हामी पनि एउटा यही स्कुल नै एउटा पढेर है शिक्षा आर्जन गरेको हो। हाम्रो जुन चाहिँ क्लास 12को जुन चाहिँ शिक्षा चाहिँ हामी यहीँ हासिल गरेको क्या। अन्त हेर्नुहोस् न, धेरै परिवर्तन छ अहिले यहाँनिर स्कुलमा है, धेरै डेभलप भएको छ। यहाँनिर गर्ल्स होस्टेल छ है, यो भयो बोइज होस्टेल भयो है। र यहाँ माथि चाहिँ बेसिक स्कुल छ। यस्तो छ चाहिँ र धेरै परिवर्तन भएको छ पहिलाको हेरी हो। मलाई खुसी लाग्यो यहाँनिर आज आएर यो जुन चाहिँ लामाहट्टा स्कुलको परिसरमा यसरी बस्नु पाउँदा। यहाँनिर यो जुन चाहिँ पहिलाको सम्झनाहरूलाई एउटा रिफ्रेस फेरि पनि अब स्मरण गर्नु है एउटा मौका पाएँ क्या यहाँनिर। एकदमै कस्तो अब फिल भयो क्या मलाई त्यो फिल। अब मेरो जुन चाहिँ मेरो फिलिङ्स छ है, अब अहिले जुन मैले सोचिरहेको छु क्या, एकदमै आनन्द, एकदमै। हवस् त है, तपाईँहरूले मेरो यो छोटो भए पनि एउटा भ्लग हेरिदिनु भयो सबैजनाले है। र म जुन चाहिँ यहाँको स्पोर्ट्सहरू के के भएको थियो, म तपाईँहरूलाई म अलिअलि भए पनि देखाउने छु, त्यो चाहिँ हेरिदिनुहोस् ल भन्दै म यो जुन चाहिँ मिनी भ्लग म यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।